त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश जाने युवाबाट असुल भएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शंकास्पद व्यक्तिहरूका 16वटा मोबाइल फोन जाँचका लागि पठाएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितका व्यक्तिहरूका मोबाइल आयोगले जाँचका लागि पठाएको थियो। आयोग स्रोतका अनुसार भट्टराईबाट मात्रै 3वटा मोबाइल बरामद भएको थियो। त्यो मध्ये एउटा उनको निजी र अर्को कार्यालय प्रमुखले प्रयोग गर्ने मोबाइल हो। उनले नै प्रयोग गरिरहेको अवस्थामा तेस्रो मोबाइल समेत बरामद भयो। भट्टराई सहित 5वटा मोबाइलको डिजिटल फरेन्सिक जाँचको प्रतिवेदन आएको छ। स्रोतले भन्यो, त्यसमा आएका विवरण मार्फत थप परीक्षण गर्ने काम भइरहेको छ। अधिकारीहरूका अनुसार सहसचिव भट्टराईको मोबाइल जाँचबाट यो प्रकरणमा थप महत्त्वपूर्ण प्रमाण हात पर्न सक्ने आशंका गरिएको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले चाहिँ यो प्रकरणमा अनुसन्धान भइरहेको बताउँदै विस्तृत खुलाउन चाहेनन्। जेठ 7 गते आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा छापा मारेको थियो। भिजिट भिसामा जाने युवाबाट असुली भइरहेको सूचनाका आधारमा आयोगका अधिकारीहरूले लामो निगरानीपछि छापा हानेका थिए। त्यस क्रममा केही शंकास्पद विवरणहरू पनि फेला परेपछि सहसचिव भट्टराई समेतलाई नियन्त्रणमा लिइएको थियो। आयोगमा दिनभरि नियन्त्रणमा राखेर साँझ मोबाइल लगायतका सामग्री जफत गरी उनलाई छाडिएको थियो। मंगलबारदेखि नै उनीमाथि आयोगले बयान थालेको छ। आयोगले छानबिन गरिरहेकै बेला सहसचिव भट्टराईको आकस्मिक रूपमा गृह मन्त्रालयमा सरुवा भएको थियो। तर गृहमन्त्री रमेश लेखकले भने मंगलबार पत्रकारहरूसँगको भेटमा केही विषयमा छानबिन गर्नुपर्ने देखिएपछि ल्याइएको जिकिर गरेका थिए। आयोगका अधिकारीहरूका अनुसार भिजिट भिसामा जानेहरूबाट विमानस्थलमा दिनमै 1 करोड रुपियाँ भन्दा बढी असुली हुने गरेको प्रारम्भिक जाँचमा देखिएको छ। महत्त्वपूर्ण प्रमाणहरू फेला परेपछि त्यही हिसाबले जाँच गरिरहेका छौँ, एक अधिकारीले भने। अनुसन्धान अन्तिमतिर पुग्दा विमानस्थलमा भएको भ्रष्टाचारको ठूलो चित्र आउँछ। यही प्रकरणलाई लिएर विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरिरहेका छन्। विशेष गरी आयोगले छानबिन गरिरहेका बेला भएको भट्टराईको आकस्मिक सरुवा र सचिवालयमा विवादित पात्रहरूको उपस्थितिले गृहमन्त्रीमाथि प्रश्न उठेको हो। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने उनले राजीनामा नदिनुपर्ने बताउँदै आएका छन्।